लगभग अब पुग्नै लाग्यो, ऊ त्यहाँ देखिरहेछ।
हेर्नुहोस् त बेङ्गलोरको ट्राफिकमा फस्यो यार, अब कति टाइम लाग्छ हेरौँ। यस्तै छ बेङ्गलोरको ट्राफिक पनि, गर्मी पनि धेरै नै छ। दिल्ली जाने रेल पनि गुड्यो है, यता ट्राफिकमा फसियो, उता दिल्ली जाने रेल गुड्दैछ है, मजाले गुड्दैछ। शिव भगवानको मूर्ति देखिरहेछ। अब पुग्नै लाग्यो। फाइनल्ली दर्शन गरेर बाहिर पनि आयो गाइज। अब समय पनि कोल्हापुर शिव टेम्पलनिर फाइनल्ली पुग्यो, हेर्न सक्नुहुन्छ पछाडि। Hi guys, welcome back to my channel Rajsundar भ्लग्समा हजुर सबैलाई स्वागत छ। फेरि पनि आइसके नयाँ भिडियो लिएर हजुरमाझ। आज रुमको बाहिरतिरबाटै भ्लग स्टार्ट गर्दैछु। हेर्न सक्नुहुन्छ अहिले भर्खरै घाम लाग्दैछ र आज हामी बैंगलोर ईशा फाउन्डेसन, त्यहाँ भनौँ न शिव टेम्पल छ, त्यहाँ घुम्न जाँदैछौँ। फाइनली गाइज रेडी पनि भयो, अब कपडा सपडा लगाएर ईशा फाउन्डेसन शिव टेम्पल चिकबल्लापुर जाँदैछौँ। अब केटाहरू पनि तयार भइसक्यो, हेर्नु होला यो एकदम गुड लुक ब्रो, यता हेर्नुहोस् त, त्यो हिरोभन्दा कम छैन भाइ साउथको। ल गाइज हामी चाहिँ लाग्यौँ अब ईशा फाउन्डेसनतिर, केटाहरू पछाडि इन्जोय गर्दैछन्। हामी चाहिँ अब ईशा फाउन्डेसनतिर लाग्यौँ, केटाहरू सबै मिलेर अब इन्जोय गर्दैछन् केटाहरू गीत गाएर। अब यस्तै छ, अब आज समय मिल्यो त्यसैले हामी चाहिँ जान लाग्छौँ। बेङ्गलोरको ट्राफिक हेर्नुहोस् त, एकदम बवाल तरिकाको छ कि, यताउता जानै गाह्रो। एक घन्टा लाग्ने ठाउँमा 2-3 घन्टै लाग्दिन्छ। केटाहरू त मजाले इन्जोय गरिरहेछन्, गीत गाएर मजाले गफसप दिएर मजाले इन्जोय गरिरहेछन्। के गर्ने, यस्तै छ, 10 कदम अगाडि गयो ट्राफिक भइहाल्छ, त्यस्तै छ। 1 घन्टा लाग्ने ठाउँमा 2-3 घन्टै लाग्दिन्छ बेङ्गलोरमा, यस्तै हो। के गर्ने अब हाम्रो रुमबाट त त्यहाँ ईशा फाउन्डेसन जान म्याक्सिमम् 70-80 किलोमिटर छ, बट के गर्ने अब ट्राफिकले गर्दा 2 घन्टा लाग्ने ठाउँमा 2-3 घन्टै, 3-4 घन्टै लाग्दिन्छ। अब यो लगभग बल्ल बल्ल त्यो ट्राफिकबाट निक्लेर हामी चाहिँ बल्ल अहिले एयरपोर्ट रोडमै पुग्यौँ। यहाँबाट त अझै धेरै अगाडि जान बाँकी छ। अब के गर्ने, यस्तै छ, अब ट्राफिक हुन्छ, यस्तै हुन्छ।
बहुत स्पीड में चल रहा है, देखो कितना स्पीड में चल रहा है।
ओ भाइ के भन्ने, अति नै सुन्दर रहेछ यहाँ त। ओहो, हाम्रै गाउँ खोलाको जस्तो, हाम्रै पहाडको जस्तो पहाड रहेछ। एकदम सम्झना आयो आफ्नै गाउँघरको। यता हेर्दा त ठ्याक्क आफ्नै नेपालमै छु भन्ने जस्तो भयो। एकदम राम्रो रहेछ कि यतातिर त। हामी त अब उतै बेङ्गलोरको किङ्गिरीतिर हो, तर त्यहाँ त त्यस्तो छैन। तर यहाँ आएर अब हामी ईशा फाउन्डेसन नजिक पुग्दैछौँ, शिव टेम्पल नजिक पुग्दैछौँ। अब लगभग यहाँबाट 3-4 किलोमिटर होला। साँच्चै भन्नुपर्दा एकदम सुन्दर ठाउँ रहेछ कि यहाँ, एकदम रमाइलो ठाउँ पनि। अब लगभग हामी पुग्नै आँटेका छौँ भन्दा पनि भइगयो। 70-80 किलोमिटर आइसकेपछि 3-4 किलोमिटर के नै हो र।
लगभग अब पुग्नै लाग्यो, ऊ त्यहाँ देखिरहेछ ईशा फाउन्डेसन। जुम गरेर हेरौँ है।
फाइनल्ली गाइज हामी चाहिँ बेङ्गलोर चिकबल्लापुर ईशा फाउन्डेसन शिव टेम्पलनिर पुग्नै लागेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, मेरो पछाडितिर देखिरहेको छ, अलिक टाढा छ शिवजीको मूर्ति, शिव भगवानको मूर्ति। अब अगाडिको दृश्य हजुरलाई म अवश्य देखाउनेछु र हेर्दै गर्नु होला हाम्रो भिडियो। अगाडिको दृश्य अवश्य त्यहीँ शिव टेम्पलनिर गएर म हजुरलाई देखाउनेछु, हेर्दै गर्नु होला हाम्रो भिडियोमा। बस रमाइलो रमाइलो, एकदम रमाइलो रहेछ। हेर्नुहोस् त, डाँडा काँडा पाखा खोला, आफ्नो हाम्रो पहाडकै सम्झना आयो, एकदम रमाइलो।
गाइज अब त्यहीँ गएर हजुरलाई पनि दर्शन गराउँछु, म पनि शिव भगवानको दर्शन गर्छु, त्यही नजिकै गएर देखाउँछु कस्तो रहेछ। अब एकदम एक्साइटेड छु, सकेसम्म त्यहाँको सबै दृश्यहरू देखाउने, भिडियोभित्र देखाउने कोसिस गर्नेछु। हजुरहरू हेर्दै गर्नुहोला।
फाइनल्ली आज ईशा फाउन्डेसन बेङ्गलोर चिकबल्लापुर शिव टेम्पलनिर फाइनल्ली पुग्यो। हेर्न सक्नुहुन्छ पछाडि शिवजीको ठुलो मूर्ति रहेछ, एकदम रमाइलो रहेछ ठाउँ। वरपर डाँडा काँडा भएको, डाँडा काँडा पाखा भनौँ न आफ्नो जन्मभूमि हाम्रो सुदूरपश्चिम आफ्नै खोला पाखाको सम्झना आयो यहाँ आएर। शिवजीको दर्शन पनि गरियो। आजभन्दा लगभग 3-4 वर्ष पनि आउने मन त थियो, तर छुट्टी नमिलेर बेङ्गलोर आएको त लगभग 9-10 वर्षै भयो, तर छुट्टी नमिलेर संयोग नमिलेर आउन पाएका थिइनँ दर्शन गर्न। आज बल्ल सबै सही समय आएर छुट्टी पनि मिल्यो, त्यसैले आज यता दर्शन गर्न पाइयो। Thank God, शिवजीको दर्शन पनि गरियो। हेर्न सक्नुहुन्छ, एकदम राम्रो रहेछ ठाउँ पनि। वरपर डाँडा पाखा भएको र बिचमा समतल भएको त्यहाँनिर शिवजीको टेम्पल रहेछ, हेर्नु होला, एकदम राम्रो छ। हजुरहरू पनि यदि समय मिल्छ भने आउन सक्नुहुन्छ।
एकदम राम्रो रहेछ ठाउँ, हेर्न सक्नुहुन्छ। डाँडा पाखा हेर्दा त साँच्चै नेपालमै छु भन्ने जस्तो लाग्यो। हाम्रो केटाहरू पनि के कम हो र, त्यहाँ भक्का भक फोटोहरू लिइरहेछन्, हेर्नुहोस् त, त्यहाँ भिडियोहरू फोटोहरू बनाइरहेछन्। तर एकदम राम्रो रहेछ। हाम्रो रुमबाट म्याक्सिमम् 70-80 किलोमिटर रहेछ बेङ्गलोरबाट। तर ठाउँ चाहिँ एकदम राम्रो रहेछ, मान्छेहरू पनि धेरै आउने रहेछन्। आज त शनिबार भएर होला सायद, हामी बिहान बिहानै गएको थियौँ, तर साँझतिर त अरू बढी मान्छे आउलान् सायद, मान्छेहरू पनि धेरै आउने रहेछन्। तर ठाउँ त एकदम राम्रो रहेछ कि,
एकदम राम्रो रहेछ ठाउँ, पुरै देखाउने कोसिस गर्नेछु म।
यतादेखि उतासम्म एकदम राम्रो रहेछ ठाउँ पनि। हेर्नु होला शिव टेम्पल। भिडियोमै भए तापनि दर्शन गर्नु होला हेरेर। एकदम राम्रो छ। केटाहरू यताउता फोटो लिनमा बिजी छन्, हेर्नुहोस् त यो भाइले। एकदम राम्रो ठाउँ रहेछ। र अब हामी फाइनल्ली दर्शन गरेर बाहिर पनि आयो गाइज। अब समय पनि अब साँझ काममै जानुपर्छ। हेर्न सक्नुहुन्छ पछाडि दर्शन गरेर बाहिर आयो। अब एक घन्टापछि लगभग हामी अब रुमतिर जाने तयारीमा छौँ। एकदम राम्रो रहेछ। समय मिल्छ भने हजुरहरू पनि आउनु होला दर्शन गर्न, शिवजीको दर्शन गर्न। एकदम राम्रो रहेछ टेम्पल पनि, ठाउँ पनि एकदम वरपर डाँडाकाँडा भएको र बिचमा समतल भएको ठाउँ रहेछ। अब ठिकै छ। अब फाइनली गाइज शिवजीको दर्शन गरेर पनि अब रुमतिर हिँड्न लाग्यौँ हामी त। अब अगाडिको दृश्य हेरौँ कहाँ गइन्छ। अब साँझतिर काममा जानुपर्छ, तर आज रमाइलो भयो।
ल गाइज हामी चाहिँ रुमतिर लाग्यौँ। अब के रुमतिर लाग्नु र, यहाँ ट्राफिकले त गर्मी पनि धेरै छ। ट्राफिक त बेङ्गलोरको यस्तै हो के। अब के गर्ने, कति लाग्छ टाइम हेरौँ। यता हामी ट्राफिकमा, अनि ठ्याक्क उता चाहिँ ट्रेन चाहिँ दिल्लीतिर। ट्रेन त गइरहेछ, के गर्ने अब हामी चाहिँ।
फाइनली गाइज रुममा पनि पुग्यो बल्ल अहिले। त्यहाँ ईशा फाउन्डेसन, शिव टेम्पल शिव मन्दिर गएको थियौँ आज, चिक्कबल्लापुर बेङ्गलोर। समथिङ जानलाई 2 घन्टा, आउनलाई 2 घन्टा लाग्यो। 1-2 घन्टा त्यहाँ शिवको दर्शन गरियो र फोटो भिडियोहरू पनि बनाइयो। र मैले बनाएको भिडियोहरू युट्युबमा भोलिसम्म आउँछ, हेर्नु होला, राम्रो रहेछ। हजुरलाई यदि टाइम मिल्छ भने एकचोटि अवश्य जानु होला, शिवजीको दर्शन गर्नु होला। र ठाउँ पनि एकदम राम्रो रहेछ, हाम्रै पहाडको जस्तै। उता जाँदा एकदम आफ्नै नेपालको डाँडापाखाको सम्झना पनि आयो। समय पनि धेरै भइसक्यो गाइस, लगभग 11 बज्न आँट्यो। भोलि बिहानै फेरि काममा जानुपर्छ। ठिकै छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। आज हामी यो भिडियोबाट यहीँ छुट्टिन्छौँ। जय नेपाल, जय Nepali, good night, bye guys. हामी काम गर्ने ठाउँको सरलाई thank you so much. उहाँले हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गरेर जाऊ भनेर आफ्नै गाडी पठाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।